झापाको बिर्तामोडमा स्वतन्त्र नागरिक समाजको गठन गरिएको छ। हिमालय प्रकाश कन्दङवाको अध्यक्षतामा 37 सदस्यीय स्वतन्त्र नागरिक समाज बिर्तामोड समिति गठन गरिएको हो। बिर्तामोडको किराँत याकथुङ चुम्लुङको सभा हलमा भएको स्वतन्त्र नागरिकहरूको भेलाले कन्दङवालाई समाजको अध्यक्षमा चयन गरेको हो। नवगठित समितिको उपाध्यक्षमा केशव भण्डारी, सचिवमा रुमिला राई, सहसचिवमा चेतनाथ निरौला, कोषाध्यक्षमा ससिता राई चयन भएका छन्। त्यस्तै सदस्यहरूमा डिलीराम सुब्बा, बमो लिम्बू, रूपेश तिम्सिना, भरत हाङखोप्पा राई, सीता राई, वीरबहादुर राजवंशी, जयकला राई, मिलन लिम्बू, विजय शाह ब्रिजु लगायत रहेका छन्। यसअघि झापाको भद्रपुर, दमक र इलाममा समाजको शाखा गठन गरिसकिएको तथा मेची नगर लगायत जिल्लाभर गठन प्रक्रिया जारी रहेको बताइएको छ। हिमालय प्रकाश कन्दङवाको अध्यक्षता तथा जनमुक्ति पार्टीका कोशी प्रदेश सचिव कृष्ण कुमार थेबेको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा ससिता राईले स्वागत गरेकी थिइन्।
हामी राम्रो काम गरेर जाउँ, हर्क साम्पाङलाई साथ दिएर जाउँ त भोलिको दिनमा हामी झापाले किन बनाउँदैनौँ, हाम्रो बिर्तामोड हाम्रो झापाले किन बनाउँदैनौँ? यहाँबाट सुरु गरेर जाउँ। जति पनि भद्रपुरमा पनि गठन भयो, दमकमा पनि गठन भयो, यसरी नै लगातार हामीले सबै देश बनाउने हिसाबले हामी लागि पर्यौँ। यही चाहनाले हामीले गठन गरेको छौँ। यसमा एकदम कुनै पनि स्वार्थ छैन। हामीले बोलाएर अथवा जुनै माध्यमबाट पनि जोडिनु भयो, फेसबुक माध्यमबाट जोडिनु भयो, तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद दिँदै आजको यो स्वागत मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। स्वागतम, स्वागतम।
संस्कृति र प्रकृतिको रक्षा गरौँ, श्रमदानबाट देश बनाउने प्रण गरौँ भन्ने नाराका साथ गठन गरिएको समाजमा श्रम संस्कृतिको अभियन्ता धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको अभियानलाई अनुसरण गर्दै भ्रष्टाचार, बेथिति, विकृतिमुक्त समाजको निर्माण गर्ने उद्देश्यले स्वतन्त्र नागरिक समाजको गठन गरिएको अध्यक्ष कन्दङवाले बताए।
यो हाम्रो स्वतन्त्र नागरिक समाज भनेको बिल्कुल विशुद्ध, कोही लालच बेगरको, कोही स्वार्थ बेगरको समाज हो यो। यसले केवल जो यसको अभियान हर्क साम्पाङले चलाएको छ धरानमा, त्यो जस्तो हामीले हर हप्तामा एकचोटि के गर्छौँ भन्दा श्रमदान गर्छौँ। त्यो श्रमदान हाम्रो गाउँ, हाम्रो नगरमा हामी आफै बनाउने। हामी बिर्तामोडमा हामी गठन गर्दैछौँ। यो भोलि के अरे चाहिँ अर्जुनधारामा गठन हुँदैछ, यहाँ तल हल्दीबारीमा गठन हुँदैछ, बाह्रदशीमा गठन हुँदैछ, भरतपुरमा भइसक्यो, मेची नगरमा पनि गठन भइसक्यो। अब हामी देशव्यापी यो तरिकाको एउटा के अरे चाहिँ स्वार्थरहित बेगर स्वार्थ देशप्रेमी, देशप्रति चाहिँ ओतप्रोत भएको मान्छेहरू एक भएर हामीले एउटा सच्चा नेपाली स्वतन्त्र नागरिक हामी एक भएर यो देशलाई अगाडि बढाउनको निमित्त यो हामीले स्वतन्त्र नागरिक समाजको गठन गर्ने आज हुँदैछ र गर्दैछौँ। र त्यही कुराहरूलाई तपाईँ हामी सम्पूर्ण देशभरि नै यो एउटा अभियान छेडेर यो अहिलेको विसङ्गति, विकृति र भ्रष्टाचारले ओतप्रोत भएको यो देशलाई एउटा स्वच्छ बनाउने हामीले प्रण गरौँ। त्यो कारणले यहाँ भनिन्छ, संस्कृति र प्रकृतिको रक्षा गरौँ, श्रमदानबाट देश बनाउने प्रण गरौँ, स्वतन्त्र नागरिक समाज बिर्तामोडको चाहना भ्रष्टाचार, विकृति र विसङ्गति मुक्त समाजको स्थापना गरौँ भन्ने प्रणका साथ यहाँ तपाईँ हामी भेला भएका छौँ। यो कुरामा तपाईँहरू सबै हातेमालो, हातमा हात मिलाइकन हातेमालो गर्दै अगाडि बढाउनु म विनम्र अनुरोध गर्दै अहिलेको मेरो यो छोटो मन्तव्य यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
प्रमुख अतिथि थेबेले राजनीतिक सामाजिक व्यथिति सबै प्रकारको विभेद हटाएर सबै समान हैसियतमा स्वतन्त्र रूपमा सहभागी भएर संस्थाको लक्ष्य प्राप्त गर्नुपर्नेमा जोड दिए।
यहाँ आउनुभयो, जो स्वतन्त्र नागरिक बन्ने इच्छा राखेर आउनुभयो, यहाँहरू सबैलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु, यहाँहरूलाई सम्मान गर्न चाहन्छु। र यहाँ युवा स्वतन्त्र नागरिक युवा मञ्च यहाँ गठन भइसकेको कुरा आएछ र उहाँहरूले प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। हिजोको जस्तो सामाजिक विभेदको कारणले को अगाडि को पछाडि, को माथि को तल, को ठुलो को सानो भन्ने कुराहरूलाई परित्याग गरेर आजैदेखि स्वतन्त्र नागरिक समाजको हैसियतले, स्वतन्त्र नागरिकको हैसियतले समाज निर्माण गर्ने कार्यमा यहाँहरूको समान रूपमा सहभागिता हुँदै जाओस् भन्ने शुभेच्छा प्रकट गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। सेवारो।
कार्यक्रममा स्वतन्त्र नागरिक समाज भद्रपुरका सचिव समिता राई, स्वतन्त्र युवा समाजका केन्द्रीय अध्यक्ष केशव भण्डारी, तामाङ धेदुङ सङ्घका केन्द्रीय सदस्य पदम तामाङ, आदिवासी जनजाति महासङ्घ झापाका पूर्व अध्यक्ष प्रेम घिसिङ, व्यवसायी तेजबहादुर राई लगायतले शुभकामना मन्तव्य राखेका थिए। कार्यक्रमको सञ्चालन भीममाया नेमाङ कन्दङवा र रुमिला राईले गरेका थिए।
साम्पाङज्यूको यो जुन अभियानलाई हामी पनि हातेमालो गरौँ भन्ने अभिप्रायले हामी बिर्तामोडमा आज जोडिँदैछौँ।
ठाउँमा चाहिँ गठन हुन गइरहेको छ र आज बिर्तामोडमा यो कार्यक्रम सञ्चालन हुन पाउनु भनेको हामी एकदमै झापावासी, हामी बिर्तामोडवासी गौरवान्वित हुनुपर्ने देखिन्छ। तसर्थ हजुरहरूलाई चाहिँ म यस कार्यक्रममा स्वागत गर्दै अब यस कार्यक्रमलाई चाहिँ औपचारिकताकोतिर लैजान चाहन्छु।
यो स्वतन्त्र नागरिक चाहिँ एउटा पार्टी होइन, यो चाहिँ स्वतन्त्र रूपले जो पनि आउन सक्नुहुन्छ र हर्क साम्पाङ रेगुलेसन भन्ने पनि पार्टीको नाम होइन। यहाँ चाहिँ मान्छेले चाहिँ हर्क साम्पाङ चाहिँ एउटा राईको छोरो हो, उसले चाहिँ आफ्नो नाममा चाहिँ रेगुलेसन खोलेर चाहिँ जातीय पार्टी गठन गर्यो भन्ने एउटा भ्रम पनि छर्किरहनु भएको छ। त्यो नसोच्नु होला तपाईँहरूले, किनभने यहाँ चाहिँ हामी भनेको चाहिँ यहाँ एउटा निस्वार्थ भावनाले तपाईँहरू कोही पनि यो टिममा चाहिँ तपाईँहरूले अघि उहाँले भने जस्तै कुनै पनि स्वार्थ बोकेर आउनुहुन्छ भने चाहिँ अलिक परै बसिदिनु होला। यहाँ चाहिँ पैसा, यो टिममा आएर म पैसा कमाउँछु, म यस्तो गर्छु उस्तो गर्छु भनेर यो पदको लोभमा पनि नआइदिनु होला, किनभने यहाँ चाहिँ हामीले औजारै बोक्ने हो। मेयर हर्क साम्पाङ सरले पार्टी खोल्नुभयो भने पनि हामीले औजारै बोक्ने हो, जस्तो अहिले काम गरिराख्नु भएको छ। ढुङ्गाको बगरमा फलफुल रोपेर हुन्छ भन्ने मान्छेहरूले यो वैशाख महिनामा मात्रै 17,29,000 सरकारलाई बजेट उठेको छ त्यो पार्कबाट। भनेपछि दैनिक कति उठ्दो रहेछ तपाईँहरू आफैले हिसाब गर्नुहोला। र 3 दिनमै 35 लाखको काम पनि श्रमद्वारा नै गर्नुभएको छ। यस्तै यस्तै कामहरू गर्नको लागि चाहिँ हामी निस्वार्थ भावनाले देशको लागि एक दिन, पेटको लागि 6 दिन भन्ने अभियान थालना गरिरहेको छौँ हामीले। र तपाईँ हामीले गर्दाखेरि चाहिँ एक दिन दिनभरि पनि गर्नु पर्दैन, तपाईँहरूले 2 घन्टा मात्रै पनि बिहान 7देखि 8, 8देखि 10सम्म तपाईँहरूलाई कतिको समय मिल्छ बिहानको टाइममा 2 घन्टा जति सरसफाइ अभियान गरिदिनु होला। र बाटोघाटो कता के भएको छ 2 घन्टा। अनि अफिसतिर पनि हाम्रो भ्रष्टाचार व्यथिति होइन विसङ्गतिको लागि हामीले पनि आवाज उठाउनुपर्छ। त्यस्तो ठाउँहरूमा गएर हामीले आवाज उठाउन सक्नुपर्छ।
हामीले झापा जिल्लालाई हाम्रो कार्यक्षेत्र बनाएर अब यी यहाँका चाहिँ कुनै जात, धर्म, समुदाय, राजनीतिक दलभन्दा माथि उठेर स्वतन्त्र रूपमा समाजमा चाहिँ रहेका अन्याय र अत्याचारका विरुद्धमा खबरदारी गर्नुपर्छ र यहाँका चाहिँ आम मानिसहरू जसको आवाज छैन ती मान्छेहरूको आवाज बन्नुपर्छ भन्ने सोचसहित हामीले हाम्रो युवा नागरिक समाजका गतिविधिहरू अगाडि सारिरहेको हजुरहरूमा सर्वविदितै छ। हामीले खास गरी हाम्रा स्थानीय तहमा, सरकारी स्थानीय तहमा देखिने भ्रष्टाचारहरू, समाजमा रहेका व्यतिथिहरूलाई हामीले चाहिँ कडा रूपमा प्रहार गर्दै आएका छौँ।
हामीले बिर्तामोड नगर, भद्रपुर, मेचीनगर लगायतका ठाउँहरूमा जहाँ जहाँ समस्या छ, जहाँ चाहिँ आवाजविहीनहरूको आवाज सुनिँदैन, त्यस्ता ठाउँमा हामीले गएर ती आवाजविहीनहरूको आवाज बन्ने प्रयास गरेका छौँ।
व्यक्त हुनेछु। सम्पूर्ण कुरा अग्रज जति पनि अघि कुरा राखिसक्नुभयो, आफ्नो जो संयोजकज्यूले एउटा प्रस्ताव राखिसक्नु भएको छ, त्यसै गरेर अहिले भर्खरै यो युवा नागरिक समाजका अध्यक्षज्यूले पनि अब कसरी देशमा विथितिहरूलाई हामीले चाहिँ त्यहाँसम्म जानु दिँदैन, देशले बचाउनु पर्छ। अब हामी हेरेर बस्नु हुँदैन, कम्ती पनि स्वतन्त्र रूपले स्वतन्त्र नागरिकहरूले बचाउने समय आएको छ। त्यसैले यो अवस्थामा हामीले यो जाति र पार्टीभन्दा माथि उठेर आफ्नो राष्ट्र र राष्ट्रियतालाई जोगाउनुपर्छ, स्वतन्त्र रूपमा आफ्नो संस्कार र संस्कृतिलाई जोगाउनको निमित्त हामी एक हुनुपर्छ भन्ने एउटा अभियान स्वरूप सबै देशमा एक खालको जुट्नुपर्छ भन्ने अभियानमा अब हामी बिर्तामोडमा छौँ।
सबभन्दा पहिले त सर्वप्रथम हाम्रो किराँत याक्थुङ चुम्लुङ नगर अध्यक्ष हिमालय प्रकाश कन्दम्बाजीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने यो कार्यक्रमको बारेमा उहाँले मलाई जानकारी दिनुभयो, कार्यक्रममा निमन्त्रणा गर्नुभयो र तपाईँ आउनुपर्छ भनेर पनि फेरि दोहोऱ्याउनु भयो र यति महत्त्वपूर्ण कार्यक्रममा आउने अवसर प्रदान गर्नुभयो। यहाँ यति महत्त्वपूर्ण व्यक्तित्वहरूसँग भेटघाट गर्ने अवसर मिल्यो। यसको निम्ति म आयोजक हाम्रा हिमालय प्रकाश कन्दम्बाज्यू लगायत सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। यो हाम्रो दिमागमा यो स्वतन्त्र भन्ने शब्द हाम्रो मनमा किन उत्पन्न भयो होला भन्ने मलाई मेरो जिज्ञासामा मलाई 74को सम्झना छ। 72मा संविधान बन्यो, 74को चुनावमा हामीले हाम्रा जनप्रतिनिधिहरू पठायौँ। फेरि बिचमा हामीले के गर्यौँ भने राम्रा मान्छे त पठाएनछौँ त हौ हामीले त भन्ने महसुस गर्यौँ। काम त भने जस्तो गरेन, नयाँ नेपाल नयाँ नेपाल भन्थे, पुरानो नेपाल भन्दा पनि गए गुज्रेको अवस्था हुन थाल्यो। हामीले भनेको कुरा पनि सुन्दैनन्, हामीले पठाएका मान्छे पनि प्रतिनिधि जनप्रतिनिधि पनि आउँदैनन्, हाम्रा कुराहरू पनि संसदमा चाहिँ पेश हुँदैनन्, निर्णय हुँदैन। यस्तै किसिमको हाम्रो दिमागमा आउन थाल्यो, विरक्ति जाग्यो।
अनि बिर्तामोडमा पनि यसरी आह्वान गरेको खण्डमा म एकदम खुसी लागेको छ। म उहाँलाई पनि साथ दिन्छु अनि म पनि यो उसमा सदस्य भएर मैले पनि केही गर्न सहयोग गर्न सक्छु कि जस्तो लाग्छ। किनभने आफ्नो गाउँ आफ्नो ठाउँ सबै भएर मिलेर गऱ्यो भने त्यही नै विकास जस्तो लाग्छ। अब यसरी एउटा कुनै पनि म सदस्य अथवा सल्लाहकारमा रहेँ भने मैले पनि सकेसम्म सहयोग गर्नु सक्छु जस्तो लाग्छ अनि केही यहाँ पाउनु सकिन्छ कि जस्तो लाग्छ।